आज शिवरात्रिको यो पावन अवसरमा म भगवान शिवसँग जोडिएका केही आश्चर्यजनक र अर्थपूर्ण जानकारीहरू लिएर आएको छु। शङ्कर, भोलेनाथ, महादेव, आदिनाथ यस्ता थुप्रै नामले भगवान शिवलाई पुकारिन्छ। भगवान शिवको स्वरूप जति अर्थपूर्ण छ, उनको नाम उत्तिकै रहस्यमय पनि छ। यहाँ भगवान शिवसँग रहेका वा उहाँसँग जोडिएका रहस्यमय कुराहरू उल्लेख गरिएको छ र म वाचन गर्नतर्फ लाग्छु। आदिनाथ शिव। सर्वप्रथम शिवले नै धरतीमा जीवनको प्रचार प्रसार गरिएको मानिन्छ, त्यसैले उनलाई आदिदेव भनिएको हो। आदिको अर्थ प्रारम्भ। आदिनाथ हुनुको कारण उनको एक नाम आदशी पनि हो। शिवको अस्त्र शस्त्र। शिवको धनुष पिनाक, चक्र भवरेन्दु र सुदर्शन, अस्त्र पाशुपतास्त्र र शस्त्र त्रिशूल हो। यी सबैको उनले नै निर्माण गरेको मान्यता छ। शिवको नाग। शिवको गलामा नाग देखिन्छ, अर्थात् नागको माला लगाएको देखिन्छ। उक्त नागको नाम बासुकी हो। बासुकीको ठूलो दाजुको नाम शेषनाग हो। शिवको अर्धाङ्गिनी। शिवको पहिलो पत्नी सतीले नै अर्को जन्ममा पार्वतीको रूपमा जन्म लिएकी थिइन्। उनलाई उमा, उर्मी, काली पनि भनियो। शिवको पुत्र। शिवको प्रमुख 6 पुत्र थिए: गणेश, कार्तिकेय, सुकेश, जलन्धर, अयप्पा र भूमा। सबैको जन्मको कथा रोचक छ। शिवको शिष्य। शिवका 7 शिष्य थिए, जसलाई प्रारम्भिक सप्तर्षि मानियो। यी ऋषिले शिवको ज्ञान सम्पूर्ण धरतीमा प्रचार गरेका थिए। त्यहीबाट भिन्न भिन्नै धर्म र संस्कृतिको विकास भएको मानिन्छ। शिवले नै गुरु र शिष्य परम्पराको सुरुवात गरेका थिए। शिवको शिष्य हो बृहस्पति, विशालाक्ष, शुक्र, सहस्राक्ष, महेन्द्र, प्राचेतस, मनु, भरद्वाज। यसका साथै आठौं गैरशिरीष मुनि पनि थिए। शिवको गण। शिवले गणमा भैरव, वीरभद्र, मणिभद्र, चण्डीश, नन्दी, शृङ्गी, भिग्रिरिटी, शैल, गोकर्ण, घण्टाकर्ण र विजय प्रमुख हुन्। यसका साथै पिशाच, दैत्य र नाग, नागिन, पशु पनि शिवको गण मानिन्छ। शिवगण नन्दीले कामशास्त्रको रचना गरेको पाइन्छ। कामशास्त्रको आधारमै कामसूत्र लेखिएको थियो। शिव पञ्चायत। भगवान सूर्य, गणपति, देवी, रुद्र र विष्णु यी शिवका पञ्चायत मानिन्छन्। शिवको द्वारपाल। नन्दी, स्कन्द, ऋटि, वृषभ, भृङ्गी, गणेश, उमा, महेश्वर र महाकाल। शिव पार्षद। जसी, जय, विजय विष्णुको पार्षद हुन्। उसै गरी बाण, रावण, चण्ड, नन्दी, भिर्गी आदि शिवको पार्षद हुन्। सबै धर्मको केन्द्र शिव। शिवको वेशभू यस्तो छ कि प्रत्येक धर्मको मान्छेले त्यहाँ आफ्नो प्रतीक खोज्न सक्छन्। मुशरिक, जैदी, शैविन, सुबी, इब्राहिमी धर्ममा शिव हुनेको छाप स्पष्ट रूपमा देख्न सकिन्छ। शिवको शिष्यले एक यस्तो परम्पराको सुरुवात गरेका थिए जो पछि गएर शैव, सिद्ध, नाथ, दिगम्बर, सुफी सम्प्रदायमा विभक्त भयो। देवता र असुर दुवैको परिचय शिव। भगवान शिवलाई देवता र असुर, दानव, राक्षस, पिशाच, गन्धर्व, यक्ष आदि सबैले पूजा गर्छन्। ऊ रामलाई पनि वरदान दिन्छ, रावणलाई पनि। उनले भस्मासुर, शुक्राचार्य आदि केही असुरलाई वरदान दिएका थिए। शिव सबै आदिवासी, वनवासी, जाति, वर्ण, धर्म र समाजको सर्वोच्च देवता हो। शिव चिन्ह। वनवासीदेखि लिएर सबै साधारण व्यक्तिले जुन चिन्हको पूजा गरिन्छ ती पत्थरको ढोल बटिया शिवको चिन्ह मानिन्छ। यसका साथै रुद्राक्ष, त्रिशूललाई पनि शिवको चिन्ह मानिन्छ। कसैले डमरू र अर्धचन्द्रलाई शिवको चिन्ह मान्छन्। अहिले धेरैजसो शिवलिङ्ग अर्थात् शिवको ज्योति पूजा गर्छन्। के हो शिव स्वरूपको अर्थ? शिव भगवान भन्नासाथ कम्मरमा बाघको छाला बाँधेका, एक हातमा डमरू र अर्को हातमा त्रिशूल बोकेका, सर्पको माला लगाएका, तीन नेत्र भएका जटाधारी आकृति सम्झन्छौँ। आखिर शिव भगवानलाई यस्तो रूप दिनुको अर्थ के होला? शिव स्वरूपको रचना विशिष्ट एवं अर्थपूर्ण छ।
शिवजीको जटालाई वायुमण्डल, त्यसमा सिउरिएको चन्द्रमालाई मन, डमरूलाई ध्वनि एवं सङ्गीतको प्रतीक मानिएको छ। उनले कम्मरमुनि बाघको छाला बाँधेका छन्। बाघ हिंसाको प्रतीक हो। त्यसलाई कम्मरमुनि बाँध्नुको अर्थ हिंसालाई दबाउनु पर्छ भन्ने हो। त्यस्तै शिवजीको आकृतिमा समानान्तर तीनवटा आँखा हुन्छ। बीचको तेस्रो आँखालाई अलौकिक सृष्टिको प्रतीक मानिन्छ। त्रिशूलको तीनवटा शूलले उदय, संरक्षण र विनाशको सङ्केत गर्छ। सर्पले पर्यावरणमा रहेको विषाक्त पदार्थलाई आफ्नो गलामा समाहित गर्छ। शिवजीले सर्पको माला लगाउनुको अर्थ पनि पर्यावरणको शुद्धतासँग जोडिएको छ। यो जानकारी मैले ओके अनलाइन खबरबाट लिएको हो र पक्कै पनि यहाँहरूलाई यो छोटो तर एकदमै उत्कृष्ट र आश्चर्यजनक जानकारी मन परेको छ होला भन्ने विश्वास छ। धन्यवाद। जय शिवरात्रि।